नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी पूर्व राजा ज्ञानेन्द्र शाहको निर्देशनमा हिजो भएको राजावादीहरूको आन्दोलनको म कुरा गर्न चाहन्छु। आन्दोलनले जनजीवन अस्तव्यस्त भयो हिजो र जनधनको पनि ठुलो क्षति भयो, दुईजनाको मृत्यु भयो, एकजना सञ्चारकर्मीको निधनले सबै सञ्चार क्षेत्र स्तब्ध भएको छ। त्यो पनि राजावादीको आन्दोलनको कारणले। हाम्रो देशमा किन राजावादीहरू मिडियामाथि आक्रामक हुन्छन्? पूर्व राजा ज्ञानेन्द्र शाहको शासनमा पनि निशाना मिडिया नै भयो, सञ्चार गृह नै भयो, सञ्चारकर्मी नै भयो। अहिले पनि सञ्चारकर्मी नै र सञ्चार गृह नै किन राजावादीको निशानामा पर्यो? यसको कारण हामी लगातार खोज्दैछौँ। हामी हाम्रो देशमा कुनै पनि हालतमा स्वतन्त्र मिडियामाथि आक्रमण कुनै कारणले हामी स्वीकार्दैनौँ। आज हामी तपाईँलाई नयाँ कुरा दिन चाहन्छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले कमान्डर तोकेका जनआन्दोलनका कमान्डर दुर्गा प्रसाई कहाँ छन्? प्रहरीले किन भेट्न सकेन? नेपाल प्रहरीले खोजिराखेको छ। आइजिपी दीपक थापाले भन्नुभएको छ हामी छिट्टै पक्राउँदैछौँ। र अहिले उनी कहाँ छन् दुर्गा प्रसाई? र उनी कतै भारत त गएनन्? प्रश्नहरू उठेको छ। र उनी कुनै जोगी जोगिनीको भेषमा भारत गएको सूचना पनि बाहिर आएको छ। तर वास्तविकता के हो, नेपालका सुरक्षा निकायका प्रमुखहरूले बताउनुहुनेछ। र साँच्चीकै सुरक्षा निकाय सफल होस्, सक्षम छ नेपालका सुरक्षाकर्मीहरू। आइजिपी दीपक थापाले भन्नुभएको छ म जस्तो सुकै परिस्थितिमा पनि अब पक्राउ गर्छु। र को को परे पक्राउमा आज हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। धवल शमशेर जबरा, रविन्द्र मिश्र पक्राउ पर्दा दुर्गा प्रसाई कहाँ छन् प्रश्न उठेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आज सरकारलाई 24 घन्टे अल्टिमेटम दिएको छ। धवल शमशेर जबरा र रविन्द्र मिश्रलाई रिहा नगरे आन्दोलन गर्ने चेतावनी दिएको छ। र साँच्चीकै अब राप्रपा आन्दोलनमा जान लागेकी हो त? अहिले देशले आन्दोलन आवश्यकता महसुस गरेको छ। देशमा अहिले विकास र समृद्धिको यात्रा अगाडि बढ्नुपर्छ, सबै शक्ति एक हुनुपर्छ। देश बनाउनको लागि जनताका समस्या समाधान गर्नुपर्छ। लोकतन्त्रको विकल्प लोकतन्त्रै हो। व्यवस्था परिवर्तन हुँदैन, जनताको अवस्था परिवर्तन गर्नुपर्छ हामीले। आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र अब राजेन्द्र लिङ्देनले राप्रपालाई कसरी हाँक्छन् त्यो हेर्न बाँकी छ। र उनले संयमता अपनाउनै पर्छ। उप प्रधानमन्त्री र ऊर्जा मन्त्री बनेका व्यक्ति भोलि देशको नेतृत्व पनि गर्न सक्छन्। राजेन्द्र लिङ्देनजी, अब तपाईँ भिडतन्त्रमा नलाग्नुहोस्, मेरो आग्रह छ। तपाईँ यो देशको अहिलेको परिस्थितिको राम्रो साकलन गर्नुहोस्। व्यवस्थाको पक्षमा तपाईँ पहिला पनि हुनुहुन्थ्यो, अहिले तपाईँ राज संस्था, हिन्दू राष्ट्र र संहिता खारेजको एजेन्डाको पक्षमा लाग्दाखेरि तपाईँको पार्टीलाई कति क्षति पुगेको छ अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीले अब के गर्छ त्यो हेर्न बाँकी छ। अब तपाईँहरू आन्दोलनमा जाने भन्नुभएको छ, 26 गतेबाट तपाईँहरूको आन्दोलन सुरु हुँदैछ। अब आन्दोलनको कार्यक्रम के के छ, राष्ट्रिय प्रजातन्त्र पार्टी कसरी अगाडि बढ्छ, धवल शमशेर जबरा र रविन्द्र मिश्रलाई नछोड्दाखेरि के हुन सक्छ? र आज हामीसँग अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जोगाउने जिम्मा राजेन्द्र लिङ्देनको हो, कमल थापा पनि जिम्मेवार भन्नुपर्छ। अब कमल थापाले कस्तो रणनीति अपनाउनुहुन्छ त्यो हेर्न बाँकी छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले हिंसात्मक आन्दोलन गर्ने होइन, जनताको मन जित्ने हो। हिंसा नेपाली जनताले अब स्वीकार्दैनन्। लुटपाट, डकैती, चोरी, आगजनी कुनै पनि नेपाली जनताको लागि स्वीकार्य हुँदैन। हिजोको आन्दोलनमा जे देखियो त्यो गलत भयो, त्यस्तो आन्दोलन नेपाली जनताले स्वीकार्दैनन्। र पूर्व राजा ज्ञानेन्द्र शाहलाई सरकारले सम्मानको साथ घरमा राखेर सेवा सुविधा दिएकै हो, तर उहाँले किन चलखेल गर्नुभयो, किन, के कारणले, र गणतन्त्र विरुद्ध उहाँ किन खनिनुभयो? नमराज सुवेदी र दुर्गा प्रसाईलाई उहाँले किन अराजक बनाउनु भयो? हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। नवराज सुवेदी यतिखेर नजरबन्दमा हुनुहुन्छ, उहाँले वक्तव्य जारी गर्नुभएको छ, उहाँले दोष सरकारलाई दिनुभएको छ। हामी यसबारे पनि आज चर्चा गर्न चाहन्छौँ। र राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि हिजोको घटनाको राम्रोसँग अनुसन्धान गर्न र दोषीलाई कारवाही गर्न आग्रह गरेको छ र सरकारको कमी कमजोरीको कुरा पनि बताएको छ।
हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर बिना रक्तपात नारायणी दरबार छोडेका ज्ञानेन्द्र शाह अहिले आएर फेरि शिरपेच लगाउन रक्तपात गर्नुपर्ने देशमा त्यो सम्भव छ? तपाईँ राजा बन्न सक्नुहुन्छ? अब तपाईँ त्यो रहर त्याग्नुहोस्, एउटा असल नागरिक भएर बस्नुहोस्। तपाईँ देशको राष्ट्राध्यक्ष बनिसक्नु भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको रूपमा तपाईँले पाएको सम्मान पनि गुम्ला, मेरो आग्रह छ। र देशमा यतिखेर जनता समृद्धि र विकास र शान्तिको पक्षमा छन्। लुटपाट आगजनी भइरहँदा ज्ञानेन्द्र शाहलाई पनि आनन्द लागिरहेको छ। म प्रश्न गर्न चाहन्छु, सञ्चारकर्मीको हत्या भयो, 62-63 सालमा पनि सञ्चार माध्यममाथि अङ्कुश लगाइयो, अहिले पनि सञ्चार गृहमाथि किन निशाना? राजावादीलाई सञ्चार क्षेत्र किन मन पर्दैन भन्ने प्रश्न उठेको छ। यसको जवाब राजावादीहरूले दिनै पर्छ। र आजको कार्यक्रममा हामी अन्य महत्त्वपूर्ण विषयवस्तुतिर पनि तपाईँलाई लिएर जान चाहन्छौँ। र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको म कुरा गर्न चाहन्छु। पूर्व राजा ज्ञानेन्द्र शाहलाई विभिन्न 8 शीर्षकमा 7,93,000 जरिवाना गरेको छ मेयर बालेन शाहले। क्षतिको मूल्याङ्कन गरेर अब जरिवाना तिर्न ज्ञानेन्द्र शाहको नाममा पत्र काटिएको छ। र विगतमा नेपाल कम्युनिस्ट पार्टी एमाले र राप्रपालाई पनि बालेन शाहले जरिवाना तिराएका थिए। अब पालो पूर्व राजा ज्ञानेन्द्र शाहको हो। म भन्छु ज्ञानेन्द्र शाहलाई आग्रह गर्न चाहन्छु, पूर्व राजालाई, तपाईँले पनि 7,93,000 रुपियाँ तिरिदिनुहोस्, केही फरक पर्दैन। त्यसैले अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। र तीन कुनेमा राजावादीले जुन किसिमको कामहरू गरे, वातावरण प्रदूषण बनाए र ज्ञानेन्द्र शाहले अब साँच्चीकै तिर्नुपर्ने पैसाको कुरा गर्दाखेरि बालेन शाहको भनाइ छ, त्यो पैसा तिर्नै पर्छ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छ हामीसँग। राष्ट्रिय स्वतन्त्र पार्टी आज कहाँ छ, के गर्दैछ, के हो राष्ट्रिय राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीको दृष्टिकोण, आजको कार्यक्रममा हामी यसबारे पनि विशेष चर्चा गर्न चाहन्छौँ। र नयाँ दल र नयाँ युवाहरूको दल साँच्चीकै आज खोइ विचार, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू अब के गर्ने, कुन विचार लिएर हिँड्ने प्रश्नहरू गरिराखेका छन्। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त आज? आज हामी तपाईँलाई दिनभरि राष्ट्रिय राजनीतिमा के के भयो नयाँ सूचना दिन चाहन्छौँ। र आज हामी हाम्रो देशको शान्ति सुरक्षाको अवस्थाको बारेमा पनि चर्चा गर्न चाहन्छौँ। र पूर्व जानकारीका बावजुद शुक्रबार राजावादी समूहको हिंसात्मक प्रदर्शनमा 2 जनाको मृत्यु भयो भने 22 जना घाइते भए। व्यक्तिगत तथा सार्वजनिक सम्पत्तिको कुरा गर्दाखेरि आगजनी हुँदा करोडौँको क्षति भयो। यसलाई सुरक्षा जानकारहरूले, प्रहरीहरूले साँच्चीकै के भनेका छन् त? यो असफलता भनेका छन्। तर म भन्छु, गृहमन्त्रीलाई आग्रह गर्न चाहन्छु, रमेश लेखकलाई, आज गृहमन्त्रीले घटनास्थलमा पुगेर विभिन्न क्षति भएको ठाउँको निरीक्षण गरेर जनताको मन जित्न प्रयत्न गर्नुभएको छ। र गृहमन्त्री रमेश लेखकले भन्नुभएको छ, दोषीलाई कारवाही गर्न सरकारले कुनै कसर बाँकी राख्ने छैन, जोसुकै होस् कारवाही गर्नुपर्छ। गृहमन्त्री, मेरो आग्रह छ, तपाईँले अब हिम्मत गर्नुपर्छ, साहस गर्नुपर्छ। हाम्रो देशमा आगजनी गर्ने, तोडफोड गर्ने र जनताको सम्पत्तिमाथि आक्रमण गर्ने कसैलाई पनि बाँकी राख्न हुँदैन, जोसुकै होस् अनुसन्धान गर्नुहोस्। हिजोको मन्त्री परिषदको बैठकले के निर्णय गर्यो, आज हामी तपाईँलाई नयाँ सूचना दिन चाहन्छौँ। र दलहरूको हामी कुरा गर्न चाहन्छौँ, समाजवादी मोर्चाको कुरा गर्न चाहन्छौँ। समाजवादी मोर्चाका शीर्ष नेताहरूले आज नेपाल कम्युनिस्ट पार्टी यसको पार्टी कार्यालयमा गएर निरीक्षण गरेर सबै कुरा फेरि बताएका छन्। र प्रचण्डले त आज पनि भन्नुभएको छ, पूर्व राजा ज्ञानेन्द्र शाहलाई थुन्नुपर्छ, तत्कालै सरकारले कारवाही गर्नुपर्छ भनेर आज उहाँले स्पष्ट रूपमा आफ्नो दृष्टिकोण राख्नु भएको छ। अन्य नेताहरूले पनि आज बोलेका छन्। माधव कुमार नेपालले पनि भन्नुभएको छ, अब सरकारले खुट्टा कमाउनु हुँदैन। साँच्चीकै पूर्व राजा ज्ञानेन्द्र शाहलाई सरकारले अब पक्रन सक्छ, त्यो सम्भावना बढेको हो। बाहिर चर्चा छ, पूर्व राजा ज्ञानेन्द्र शाहको पासपोर्ट अब सरकारले लिने, सिज गर्ने। आजको त्यो आवश्यकता र सान्दर्भिकताको बारेमा पनि हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अब के होला देशमा, राजावादीको आन्दोलन कसरी अगाडि बढ्ला र देशमा अब सरकारले शान्ति सुरक्षा दिनको लागि कुनै कसर बाँकी राख्नु हुँदैन। सरकारले अब जनताको मन जित्ने काम गर्नुपर्छ, विकास गर्नुपर्छ र भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, सुशासनको बुद्धि दिनुपर्छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र प्रधानमन्त्री केपी शर्मा ओलीको एक्सन हेर्न बाँकी छ, उहाँले के गर्दै हुन्छ, हिजोको मन्त्री परिषदमा भएको निर्णयको भित्री कुरा तपाईँहरूलाई आज हामी केही समयको विश्रामपछि बताउनेछौँ।